गाइस, म चाहिँ भ्लग बनाउन हिँडेँ अब होइन। अब आज स्पेसल छ, डिभी परेर यस्तो चढ्न पाइन्छ। धेरै स्वागत छ होइन अमेरिकामा गाइज होइन। मसँग सम्पर्क गर्नु होला, म भ्लगमा पनि भन्नेछु। माइक बनाएको छु। डिभी परेको अब पर्छ त भने यार, पहिलोचोटि यार, भाग्यमानी हो क्या म त। पहिलोचोटि डिभी परेर आमामामा फर्स्ट टाइम नै। तर म तपाईँहरूलाई बताउने छु है त, भ्लग अन्तिम समय हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। Okay guys, everyone, hello everyone, नमस्ते। फेरि पनि तपाईँहरूलाई न्यू भ्लगमा, अर्को न्यू भ्लगमा धेरै धेरै स्वागत छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म तपाईँहरूलाई एकदमै खुसीको कुरा सुनाउँदैछु। मेरो खुसी त होइन, आज जो जसको डिभी परेको छ म एकदमै खुसी धेरै छु, किनभने मेरो पनि आजभन्दा 4 वर्ष अगाडि मेरो पनि डिभी परेको थियो। मैले फर्स्ट टाइम मेरो डिभी भरेको थिएँ। वा, कस्तो भाग्यमानी सपना! अरे वा, मलाई डिभी परेको दिनमा यस्तो धेरै खुसी थिएँ गाइज होइन। मलाई के हो डिभी अमेरिका आउने मेरो प्लानै थिएन, मेरो सोचै थिएन विदेश आउने गाइज। मैले नसोचेको नाम त सपना यार, सपनामै मैले सपनामै भएका ती कुराहरू तर विपनामा आज विपनामा साँच्ची फर्स्ट लेटर आइदिरहेको। अब फर्स्ट टाइम डिभी पर्यो, अनि त्यहाँबाट डिभी परिसकेपछि चाहिँ के के गर्नुपर्छ भनेर तपाईँहरूले क्वेसन गरिरहनुहुन्छ मलाई म्यासेजहरू गरिरहनु भएको हुन्थ्यो पहिले पहिले। एज अ डिभी परेको पहिलो डिभी परेको व्यक्तिहरूलाई म भन्न चाहन्छु अनि बिग कङ्ग्रेचुलेसन्स। अनि त्यसपछि चाहिँ मैले डिभी परिसकेपछि चाहिँ स्पोन्सर चाहिन्छ। स्पोन्सर चाहिँ तपाईँले अमेरिकामा बसेको मान्छेले गर्नुपर्ने हुन्छ। अनि मैले यहाँ चिनेको दाजुहरू हुनुहुन्थ्यो। अनि सकेपछि चाहिँ होइन, मैले चाहिँ मेरो सबै प्रोसेसहरू चाहिँ मैले काठमाडौँको खिचा पोखरी महारगञ्जमा गएर गरेको थिएँ। त्यो बेला मेरो बाबालाई म एकदम धेरै सम्झिन्छु त्यो सिचुएसनमा। अनि मेरो बाबाले मलाई धेरै गर्नुभएको छ, धेरै सहायता गर्नुभएको छ। मैले त अब काठमाडौँ मलाई त्यति थाहा छैन बाटोहरू, बाबालाई सबै कुराहरू थाहा थियो काठमाडौँको। अनि मेरो घर चाहिँ धादिङ। अनि त्यहाँबाट चाहिँ त्यो बेला चाहिँ एकदमै धेरै बाबाले मलाई सबै ठाउँहरू चिनाउनु भयो। अनि त्यो पैसा खर्च हुन्छ क्या होइन। अनि मैले अब डिभी परेर आउँदै हुनुहुन्छ भने विशेष गरी त है गाइज, तपाईँहरूले के गर्नुपर्छ भने अब के चिन्तामा हुनुहुन्छ भने, यदि चिन्तामा हुनुहुन्छ भने के गर्ने कसो गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईँले फर्स्ट चाहिँ गएर एउटा राम्रो कन्सल्टेन्सीमा गएर, राम्रो अफिसमा गएर प्रोसेस गराउनु होला। अनि तपाईँको चाहिँ फर्स्ट लेटर आउनको लागि चाहिँ तपाईँले स्पोन्सर चाहिन्छ। तपाईँले स्पोन्सर खोज्नुहोला। स्पोन्सर चाहिँ अमेरिकामा बसेको बासिन्दा, अनि त्यो स्पोन्सरको चाहिँ कमाइ सबै हेर्छ, अनि त्यो नेपालले खोज्छ, नेपालको गभर्मेन्टले, अनि त्यसपछि एम्बेसीले। अनि तपाईँले के गर्नुपर्छ भने गएर अब त्यो जुन अमेरिकामा बस्ने आफन्ती कोही हुनुहुन्छ भने उहाँको एड्रेस, सबै उहाँको नाम, कहाँ बस्नुहुन्छ त्यो सबै कुराहरू खुलाउनु पर्ने हुन्छ। अनि त्यो तपाईँले सबमिट गरेपछि तपाईँको सेकेन्ड पेपर आउँछ। सेकेन्ड पेपर आएपछि चाहिँ लाडुक्क अमेरिका गयो छोरी छोरो। अनि त्यहाँबाट चाहिँ सेकेन्ड पेपर आएपछि चाहिँ तपाईँले फेरि आफ्नो डकुमेन्टहरू बुझाउनुपर्छ। आफ्नो पढाइको डकुमेन्टहरू सबै चाहिन्छ। फर्स्ट लेटरमा पनि चाहिन्छ आफूले 12 पास गरेको डकुमेन्ट अनि नागरिकता। अनि त्यसपछि सेकेन्ड पेपर आइसकेपछि चाहिँ त्यसपछि यहाँ बसेको मान्छेले तपाईँलाई welcome letter अनि उहाँको इन्कमहरू सबै पेपरहरू पठाउनुहुन्छ। त्यसपछि तपाईँहरू अमेरिकामा आउनुहुन्छ। र म पनि आजभन्दा अब 5 वर्ष हुन लाग्यो। अनि म आएको अमेरिका। अब अमेरिका आइसकेपछि अमेरिका के हो कसो हो भन्ने त तपाईँहरूलाई आएपछि थाहा हुन्छ। अनि त्यो डिभी पर्ने बित्तिकै अमेरिका आइहाल्ने होइन, मलाई नि 1.5 वर्ष लागेको थियो। अझ तपाईँको केस नम्बर अब 400, 500, 200, 300, 1000 छ भने चाहिँ अझ है तपाईँको छिटो हुन्छ। अनि मेरो चाहिँ केस नम्बर लगभग 7000 जस्तो थियो, 6000 7000 थियो। अनि त्यही भएर मलाई चाहिँ धेरै 1.5 वर्ष जस्तो लाग्यो, अनि 1.5-2 वर्ष लाग्यो। अनि तर अब केस नम्बर छिटो छ भने त गाइस तुको आइपुग्नुहुन्छ अमेरिका। अनि केस नम्बर अनुसार हुन्छ। अब महिनामा 3 महिनामा एकचोटि गरी 2500 2000को ओपन गरेर हुन्छ केस नम्बरहरू। अनि त्यसबाट तपाईँको कति छ त्यसमा तपाईँ छिटो हुन्छ कि ढिलो हुन्छ है, त्यस्तो हुन्छ। अनि यदि अमेरिका तपाईँहरूको केस नम्बर थोरै छ भने चाहिँ तपाईँहरूले फर्स्ट म अमेरिका आउने बेला मलाई अब त्यस्तो धेरै मेरो आफन्तीहरू थिएन, मलाई त्यस्तो धेरै चिनेको कोही पनि थिएन। अनि मैले धेरै अब के सिक्ने भन्दाखेरि एउटा पार्लर चाहिँ सिक्नु भन्नुहुन्थ्यो यहाँ चिनेको दाजु भाउजू दिदीहरूले। अनि त्यसपछि अझ मैले चाहिँ अनि त्यहाँबाट चाहिँ मलाई त्यस्तो धेरै ऊ पनि भएन है गाइज होइन। म त हामी त अब गभर्मेन्टमा पढेको नि त, पहिला त अब पहिला त होइन के हुन्छ भने तपाईँको अब 10वटा किताब छ भने 9वटा त नेपाली हुन्छ, एउटा इङ्ग्लिस हुन्छ है। अनि म इङ्ग्लिसमा एकदम कमजोर थिएँ। अनि आमा जस्ट पास हुन्थेँ यार अन्तिममा, त्यस्तो थियो कि गाइज होइन। ओ my God, त्यो मैले टिकटकमा देखिरहेको हुन्छु त, म टिकिरहेको छु पोर्चुगलमा, म टिकिरहेको छु यस्तो इङ्ग्लिसले भनेर टिकटकहरूमा देखिरहेको हुन्छ क्या, म नि टिकिरहेको छु क्या अमेरिकामा 4-5 वर्षसम्म यस्तो इङ्ग्लिसले यार गाइज होइन। इङ्ग्लिस सबभन्दा धेरै इम्पोर्टेन्ट छ इङ्ग्लिस होइन। अब म चाहिँ लास्टै थिएँ, कमजोर थिएँ। अनि अब इङ्ग्लिस सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ। अनि त्यसपछि तपाईँहरूलाई म जानकारी गराउँछु, तपाईँले गाडीको धेरै इम्पोर्टेन्ट छ यहाँ। अब खुट्टा नभएको जस्तै मान्छे हो कि यहाँ बाटोमा हिँड्ने मान्छे त्यति हुँदैन क्या, यसरी पार्कहरूमा चाहिँ हिँड्ने यताउति एक्सर्साइज गर्ने हुन्छ, तर यसरी बाटोमा हिँड्ने, बाटो हामी त बजार गयो भने त्यहीँ उलुलु जान्छौँ नि हिँड्दै, त्यसरी हुँदैन यहाँ। त्यही छेउमा गयो भने कारमा हुन्छ, आफ्नो पर्सनल कार हुन्छ, त्यसको लागि चाहिँ तपाईँले लाइसेन्स चाहिन्छ। अनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि दर्शक श्रोताहरू, तपाईँले नेपालको लाइसेन्स अनिवार्य लिएर आउनुहोला गाडी सिकेर। नेपालभन्दा डिफ्रेन्ट छ यहाँ गाडी चलाउनु, तर यदि लाइसेन्स भयो भने चाहिँ तपाईँले 50वटा क्वेसनमा तपाईँले 25 मात्र, त्यही पनि किताब हेरेर तपाईँले यहाँ इक्जाम सजिलैसँग दिन सक्नुहुन्छ। अब मलाई चाहिँ मसँग लाइसेन्स थिएन, मैले यति दुःख गरेँ गाइज यहाँ आएर त्यो लाइसेन्सको लागि। अब इङ्ग्लिस नआउने है, अब कतिचोटि मैले त्यो इक्जाम दिएँ कि अब लाइसेन्सको लागि पनि इक्जाम दिनुपर्छ। अनि यस नो क्वेसनहरू हुन्छ, मिलाउनुपर्छ, एकदम ट्रिकी क्वेसन हुन्छ झुक्क्याउने। अनि यस्तो गाह्रोले मैले लाइसेन्सको दिएर अहिले मैले गाडी चलाएको 3 वर्ष जस्तो भयो, अनि 3 वर्ष भयो। यस्तो हुन्छ कि गाइज, त्यही भएर सबैभन्दा मोस्टली इम्पोर्टेन्ट चाहिँ यहाँ अमेरिकामा गाडी छ, त्यसको लागि तपाईँले लाइसेन्स ल्याउनु होला। अब म त है अब अमेरिका ए म जान्छु भन्ने त्यस्तो भए भए पो होला है भन्नु, अब त्यस्तो थाहै नभइकन यसरी आइयो है। त्यो सोच्दै नसोचेको कुराहरू जीवनमा भएर। अनि त्यहाँबाट म एकदम धेरै धन्यवादी छु, जीवनमा धेरै धन्यवादी छु। र कति कुराहरूमा जीवनमा अब यस्तै हो, निराशाहरू आउँछ, आफू राम्रो हुँदाहुँदै, आफू सही हुँदाहुँदै जीवनमा कति कुराहरूमा पनि अब निराशा पनि आउँछ जीवनमा। अब बढ्दै उमेर बढ्दै जाँदा, भोग्दै गर्दा समयले, परिस्थितिले अनि मानिसहरूको व्यवहारले सिकाउने त हो नि होइन धेरै कुराहरू, त्यो आफ्नै ठाउँमा छ। तर अनि म डिबीको कुरा गर्दैछु, त्यसको लागि चाहिँ अनि तपाईँले इम्पोर्टेन्ट चाहिँ त्यही छ, मैले तपाईँहरूलाई जानकारी गराएँ। अनि त्यसपछि तपाईँले पार्लर सिक्नुहोस् होइन, पार्लर सिकेर आउँदा पनि यहाँ सजिलै काम पाइन्छ। अनि यहाँ चाहिँ यस्तो हुन्छ, फेरि म तपाईँहरूलाई पार्लरको कुरा गर्दै गर्दा मैले अमेरिका आउने भनेर मेरो अफिसियल कोर्स हुन्थ्यो, विदेश जाने कोर्स। त्यसमा मैले कति 10,000 जस्तो लाएर मैले एक महिनाको लागि मात्र सिकेको थिएँ। एक महिनाको मेनिक्युर, पेडिक्युर अनि आइब्रो त्यो कुराहरू सिकेको थिएँ, मसाजहरू, अनि त्यसपछि ब्रेस्ट मसाज त्यस्तोहरू सिकेको थिएँ। एज अ इम्पोर्टेन्ट अमेरिकामा धेरै हुने भनेर प्रायोरिटी। तर अमेरिका आएपछि टोटल्ली उल्टो रहेछ गाइज होइन। अब यस्तो रहेछ कि अमेरिकामा चाहिँ तपाईँको आइब्रो छ भने आइब्रोको मात्र एउटा स्पा हुन्छ, अनि तपाईँको हेयर कट छ भने हेयर कट, नेल छ भने नेल्सको, त्यस्तो हुँदो रहेछ। अनि त्यसरी हुँदो रहेछ। मैले त आइब्रो मात्र गरेँ मैले कति समय यहाँ आएर। अब आइब्रोमा त्यति पैसा त हुँदैन, त्यो टिप्स भयो भने हो। अनि अझ त्यो आफूसँग एउटा सिप भइरहेको चाहिँ राम्रो, नेपालमा बसे पनि सिप भएको राम्रो, यहाँ आउँदा पनि सिप भएको राम्रो सबैजनालाई। र म त्यही भन्न चाहन्छु। अनि अर्को कुरा त के भनौँ, अरू चाहिँ के भनौँ भन्दा नि अब यस्तै हो। अब जहाँ बस्यो त्यहीँ खुसी हुनु पर्यो, तर परिवार सबै उतै हुनुहुन्छ। अब आफ्नो त्यहाँको खाना सबभन्दा धेरै मिस हुन्छ, मिठो हुन्छ, परिवार मिस हुन्छ। अब यस्तै छ। अब सधैँ परिवारसँग बसेर पनि अब कसरी पैसा कमाउने, कसरी हेर्ने, कसरी जिउने, कसरी अघि बढ्ने होइन। अब आफ्नो लाइफ आफूले अघि बढाउँदै लाने हो परिवारमा पनि। त्यही नै हो गाइज होइन। अब स्टे सेफ, स्टे ह्याप्पी। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, धेरै मार्फत सेयर गरिदिनु होला। अनि त्यही हो, बाई बाई। नेपाली सपनाको युट्युब भ्लगमा फेरि पनि धेरै धेरै स्वागत छ। मेरो यो नयाँ युट्युब च्यानल हो। तपाईँहरूलाई थाहै भएको कुरा होला, युट्युब च्यानल ह्याक भएको कारणले मैले युट्युब अब चाहिँ ह्याक नहुने तरिकाले मैले युट्युब बनाएको छु। अब कसैले ह्याक गर्यो अन्त I'm alert होइन, म अलर्ट हुनेछु। जीवनमा जे कुरा पनि भोगिसकेपछि त हो नि होइन, त्यहाँबाट अलर्ट हुने, त्यहाँबाट सचेत हुने। अब त्यही कुरा गरिरह्यो भने त, त्यही कुरामा लागिरह्यो भने त बिग्रिहाल्यो होइन। तर त्यस्तै हो। त्यो भिडियो पनि हालेको छु, हेर्नु होला। अनि मलाई पनि सिकाउनु होला, म पनि सिक्दै जानेछु। Bye bye, love you all, Jesus Christ bless you all.